नमस्कार, म तेजेन्द्र विश्वकर्मा। अहिले नेपालमा प्रतिस्पर्धामा उत्रिए पुजार सार्की र फर्की फर्की स्टारहरूको प्रतीक्षा।
यस वर्षको ठूलो रिलिज मानिएको पुजार सार्की र फर्की फर्कीको भाग्य प्रतीक्षा सुरु भएको छ। बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर बिहिबारबाट दुवै फिल्म व्यावसायिक प्रतिस्पर्धामा उत्रिएका छन्। दुवैमा ठूला स्टार छन्। यसैले यस रिलिजलाई प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको छ। इनिसियल व्यापार स्टारकै काँधमा हुने भएकाले यसलाई स्टारडमको प्रतिष्ठा समेत मानिएको हो। पुजार सार्कीमा तीन स्टार अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको अभिनय छ। पहिलो पटक उनीहरू एकैसाथ देखिएकाले त्यस व्यापारमा हुन सक्ने आकलन छ। फिल्ममा उनीहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर काम गरेका छन्। रोमान्टिक भूमिकामा रुचाएको यी तीन स्टारले यसमा ग्रामीण चरित्र बाँचेका छन्, जुन फिल्मको रोचक पक्ष हो। यही मिति 2080 जेठ 10 गतेका दिन दुवै फिल्म रिलिज हुनेका छन्। यदि तपाईहरू कसको फिल्म अनि कसको फ्यान हुनुहुन्छ, पुजार सार्की कि फर्की फर्की? दुवै फिल्म हेर्न नछुटाउनुहोला, हलमा जानुहोला।
फिल्मलाई राष्ट्रिय अवार्ड विजेता दिनेश राउतले निर्देशन गरेका हुन्। सामाजिक विषयमा बनेका प्रसाद र प्रकाशबाट निर्देशनमा अग्लो कद बनाएका उनीप्रति दर्शकहरूको एउटा तत्कालमा ठूलो विश्वास छ। यसको फाइदा पुजार सार्कीलाई हुन सक्छ। फिल्मले उठाएको विषय पनि दर्शकलाई आकर्षित गर्ने बलियो आधार हो। यो फिल्मले जातीय विभेद विरुद्ध कथालाई उठाउन गरेको छ। सुभाष भुसालको निर्माण रहेको फिल्ममा आर्यनको जोडी अञ्जना बरालीसँग बाँधिएको छ भने प्रदीपको जोडी भएर प्रतिशा लिम्बू प्रस्तुत छिन्। उनीहरूबीचको अन्तर्जातीय प्रेमलाई फिल्मले कथाको मिलो बनाएको छ। विकास सुवेदीको लेखन रहेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, शङ्कर आचार्य, प्रेम सुब्बा, सुभाष गजुरेल, विद्या कार्की, बसन्त भट्ट लगायतको पनि अभिनय छ। यसैगरी टाइम लुपको कथामा बनेको फर्की फर्कीलाई सहयोग गुरुङले लेखन तथा निर्देशन गरेका हुन्। फर्की फर्कीलाई सुयोग गुरुङले लेखन तथा निर्देशन गरेका हुन्। फिल्ममा अनमोल केसी, जसिता गुरुङ मुख्य भूमिकामा छिन्। ट्रेलरले बनाएको टाइप र अनमोलको स्टारडमको फाइदा फिल्मलाई हुन सक्ने आकलन छ। बिहिबार काठमाडौँमा भएको प्रिमियरमा फिल्मले अवलम्ब प्रतिक्रिया पाएको थियो। यसको प्रभाव पनि व्यापारमा देखिन्छ।